सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा त्वजीवितुसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतत्यप्सितमन्यधावा वन्दे महापुरुषते चरणारविन्दं। नमस्कार, यहाँलाई स्वागत छ शुभ बिहानी कार्यक्रममा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। आदरणीय सज्जन भक्तवृन्द, मनुष्यले गर्न पर्ने कर्तव्य के हो? मानव भनेको के हो? भगवानले धेरै जीवात्माको परमात्माले सृष्टि गर्नुभयो, परन्तु कोही पनि वाणीद्वारा बोल्न सकेनन्। पशु पंक्षी अनेक प्रकारका जीवात्माहरू सारा सृष्टि गर्नुभयो। स्वर्णमय बनाउनु भयो अरे, तपाईँको पित्तलमय बनाउनु भयो अरे, अनेक प्रकारका धातुले बनाउनु भयो। केही गर्दा नि मानव बोल्दैन। र आखिरमा खरानी यस्तै कुछ केहीले चाहिँ नि मान्छे बनाएर चाहिँ नि भगवान्ले त्यसलाई बोलाउनु भयो, मान्छे सर्ग बोल्यो। अब भनिन्छ कुखुराको सुली र खरानीबाट निर्मित हुन्छ भन्छ। तर यसो विचार गरौँ, यसो हाम्रो शरीरमा अलिकति केसैले जिब्रोले यसो चाटेर यदि सुँघ्यो भनेदेखि यति गनाउँछ लाग्छ होला पनि, किनभने यो नवद्वारमा नै कुनै पनि चिज त्यस्तो छैन कि त्यो प्रयोगमा आउने कुरा, सबै चाहिँ नि नराम्रै नराम्रो चिज। त्यो मनुष्यताले मानवले गर्न पर्ने कर्तव्य भनेको ऊ बिहान जग्दछ अनि उसले परमात्मालाई सम्झाउनु पर्यो, श्रीहरि हिजो म सुतेको थिएँ, हिजो म राति निदाएको मरेको थिएँ, तर आज जगाइदिनु भयो, सारा सपनाहरू देखाइदिनु भयो। यो कसको कृपा भन्दाखेरि परमात्माको कृपा। हाम्रो सबै शरीरहरू चाहिँ नि विश्राम गर्छ, आँखाले विश्राम गर्छ, कानले कति कराइरहेका हुन्छन् ती कुकुरहरू जीवात्माहरू सारा, त्यो पनि सुन्दैन, त्यो पनि सिद्धिन्छ। हात गोडाहरू सबै विश्राम हुन्छन्, यता मलमूत्रहरू पनि त्यो सुतेका बेलामा आउँदैनन्। तर हाम्रो हट मुटु भनेको चाहिँ नि धड्किरहन्छ, धड्किरहन्छ, त्यो चाहिँ नि चलिरहन्छ। अनि हाम्रो चेतन रूपी त्यो चाहिँ नि मनुष्यको त्यो आत्मा चाहिँ नि त्यो चर्न जान्छ। कहिले पहिला पढेको स्कुलमा जान्छ, कहिले ठुला ठुला समुद्रमा पुग्छ, कहिले झरनाहरूमा पुग्छ, कहिले रुखमा चढ्छ वृक्षहरूमा, कहिले के देख्छ, कहिले के देख्छ। मान्छे भन्छन् गुरु रातभरि सपनामा भैँसी देखियो, राँगो देखियो, ए कुकुर देखिन्छ, कुकुरले टोक्न आउँछ, अनेक प्रकारको सन्देह भयहरू जे जे मनमा स्मरण गरेर सुत्यो त्यस्तै त्यस्तै त्यो सपना देखिन्छ। अनि एउटा अचम्मको कुरो के छ भनिबक्सिन्छ भनेदेखि हजुर त निदाउनु भयो, सपना देख्नुभयो, तर कसले देखो त सपना? यो विषय एउटा अचम्मको छ। शरीर पुरै निदाएको छ, तर त्यो हंस, त्यो हाम्रो चाहिँ के त भन्दाखेरि त्यो हाम्रो चेतन रूपी त्यो जीवात्मा चाहिँ उडेर जान्छ र अनि आएर आत्मालाई के भन्छ यो शरीरमा जुन बस्ने आत्मालाई भनेदेखि आज तपाईँले थाहा पाउनुभयो मित्र, म त घुम्न गएँ, म त ठुला ठुला सागरमा गएँ, खोलो तरेँ, रुखमा चढेँ, उता के गरेँ, उता के गरेँ, उता के गरेँ, सबै कुरा चाहिँ आज भएको हजुरलाई चाहिँ नि म साक्षात्कार जानकार गराउँछु भन्छ।
अनि त्यो हंसले गएर त्यो चाहिँ नि त्यो प्राणले गएर त्यो आत्मा परमात्मालाई भनिदिन्छ। अनि त्यो जग्छ। अनि जगिसकेपछि यसो सम्झिन्छ, गोरिन्छ, आज सपनामा यो देखेँ, आज सपनामा यो देखेँ, आज सपनामा यो देखेँ, आज सपनामा यो देखेँ, सबै कुरो उसलाई स्मरण हुन्छ। कोही चाहिँ सपना जीवनमा देख्दै देख्दैन रे, देख्छन् तर बिर्सिन्छन्। सानो बच्चाले पनि सपना देख्छ, राति ऊ कराउँछ रुन्छ नि, त्यही सपना देखेको कारणले ऊ बिचरा ऊ कहाँ पुग्या हुन्छ। अनि कति बच्चाले ओछ्यानमै सु गर्छन् नि, उसले चाहिँ बाहिर टोयलेटमा गरे भन्दा त पटमा गरे भनिन्छ, ओछ्यानमै गरिदिन्छ। त्यो सपना भन्ने कुरा के छ त भन्दाखेरि कसैलाई सपना फेरि मिल्छ पनि, कसैका उल्टा पनि हुन्छ। र खेर हामी अब मनुष्यले गर्नुपर्ने कर्तव्य के हो भन्दाखेरि जब बिहान हामी उठिसकेपछि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो, हे प्रभु मङ्गलै मङ्गल गरिदिनुहोस् भनेर पहिला चाहिँ हामीले परमात्मालाई स्मरण गर्नु पर्यो। अनि यो धरती मातालाई समुद्र मेखली देवी पर्वत तनमन्निते विष्णु पत्नी नमस्तुभ्यं पादपद समस्या भनेर धरती मातालाई हामीले ढोग्नु पर्यो। दिनभरि हामीले कुल्चिन्छौँ, दुःख दिन्छौँ, मलमूत्र त्यक्त गर्छौँ, तर माता केही पनि भन्नुहुन्न। शान्तिले आनन्दले माता रहनुहुन्छ। आमा भनेको त्यस्तो हुन्छ। अनि हामीले यो हस्तरेखाले यो हातले हामीले शुभ र अशुभ दिनभरि काम गर्छौँ। अनि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले थितो ब्रह्मा प्रभाते करदर्शन। अनि हामीले यो हातको चाहिँ नि दर्शन गर्नुपर्दछ। र अनि हाम्रो चाहिँ नि गरिएका कामहरू चाहिँ नि दिनभरि शुभै शुभ हुन्छ, त्यो अशुभ हुँदैन। र हामीले बिहान उठेर नित्य स्नान गर्ने, दाँत मान्ने, यो हाम्रो कर्तव्य हो। अनि दाँत मान्ने, हाम्रो शौच कर्महरू गर्ने, स्नान गर्ने, अनि भगवानलाई चाहिँ के त भन्दाखेरि भगवानको सेवा गर्ने, भगवानको शुश्रूषा गर्ने नित्य हाम्रो कर्म हो। कागलाई भात दिने, कुकुरलाई भात दिने, गाईलाई गोग्रा छुट्याउने, अतिथि भए अतिथिको सेवा गर्ने, यो मनुष्यताको चाहिँ नि ठुलो लक्षण हो। यो गर्नै पर्छ। यदि मनुष्य भएर यो गर्दैन भनेदेखि आदरणीय सज्जन भक्तवृन्द, हजुरले सोध्नुहोस्, उसको विनाश हुँदैछ। उसले भन्छ धन सम्पत्ति भइसकेपछि धर्म किन गर्ने, भगवान को, भगवान कहाँ हुनुहुन्छ? ल अब ऊ घमण्डमा जान्छ। त्यो घमण्डमा जाँदा जाँदा उसको चाहिँ नि अब विनाशको समय आउँदछ। यदि स्नान किन गर्ने भन्छ, भगवानको पूजा किन गर्ने भन्छ, भगवानलाई भोग किन लाउने भन्छ, प्रसाद किन चढाउने भन्छ, मन्दिर किन जाने भन्छ, उसको चाहिँ शङ्का उपशङ्काहरू मानस पटलमा आउन थाल्दछन् र मनुष्यले गर्न पर्ने कर्तव्य गर्दैन। त्यो गर्न पर्ने कर्तव्यबाट ऊ चाहिँ नि च्युत भएर जान्छ, ऊ गिर्दछ भनेदेखि आदरणीय सज्जन भक्तवृन्द सोची बक्सियोस्, उसको चाहिँ नि सुखका दिन गए, उसका सुखका दिन गए। अब उसलाई दुःखै दुःखका दिनले चाहिँ नि उसलाई भरिन्छ। अब सुखस्यान्तरम दुःखम दुःखस्यान्तरम सुखम सुख दुःख मनुष्याणाम चक्रते परिवर्तते। सुख र दुःख भन्ने कुरा चाहिँ नि चक्र हो। अहिले कति उज्यालो छ, भरे बेलुका राति हुन्छ, अनि हामी शयन गर्छौँ, अनि फेरि भोलि बिहान उज्यालो हुन्छ, अनि फेरि हामी उठ्छौँ। यो चक्र चलिरहन्छ र बालक भएपछि यौवन हुन्छ, यौवनबाट वृद्ध हुन्छ, वृद्ध भएपछि मर्छ। यो त के इकोसिस्टम हो। त्यस कारणले शुभ र अशुभ भन्ने कुरा चाहिँ नि जीवनमा आइरहन्छ र मनुष्यले यो कर्तव्य र आफ्नो पालना, आफ्नो नियम, आफ्नो धैर्यतालाई पनि आदरणीय सज्जन वृत्त भक्तवृन्द कहिले पनि छोड्नु हुँदैन। र यहाँहरूको दिन शुभ रहोस्। हरि ओम तत्सत्, नमो नमः।